ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
Nepal स्थित संयुक्त राष्ट्र संघीय मानवाधिकार उच्च आयुक्तको कार्यालयले वृहत शान्ति सम्झौता पछि पनि मुलुकको मानवाधिकारको अवस्था संकटमा परेको बताएको छ। वृहत शान्ति सम्झौता भएको एक वर्षको अवधिको मानवाधिकारको अवस्था बारेमा तयार पारेको प्रतिवेदनले सो कुरा उल्लेख गरेको हो। प्रतिवेदन सार्वजनिक गर्दै उच्च आयुक्तको नेपाल प्रतिनिधि रिचार्ड बेनेटले शान्ति प्रक्रियासँगै मानवाधिकारलाई केन्द्र भागमा राख्नुपर्ने बताउनुभयो। सार्वजनिक सुरक्षा कमजोर भएको, कानुनी शासनको अवस्था नाजुक भएकोले दण्डहीनताको अवस्था कायम रहेकोमा उहाँले जोड दिनुभयो। राज्य आफ्नो दायित्वबाट विफल भइरहेको, खास गरी तराईमा सशस्त्र समूहको गतिविधिका कारण कानुनी शासनलाई समर्थन गर्ने वातावरण क्षीण भएको, माओवादी कार्यकर्ताद्वारा विगतका आफ्ना गतिविधि जारी राख्नाले मुलुकमा मानवाधिकारको अवस्था नाजुक भएको बेनेटले बताउनुभयो।
There are other groups who, as I said in my statement and in the report, are in our view abusing human rights. Those groups I've named already as the CPNM in some cases, and I'll say including the YCL, but also we condemn what are often criminal actions by armed groups that are operating principally in the Terai.
आयोगको प्रतिवेदनले वृहत शान्ति सम्झौता भएको एक वर्षको अवधिमा 130 जनाको हत्या भएको जनाएको छ, जसमध्ये 60 जनाको सशस्त्र समूहद्वारा हत्या भएकोमा माओवादीको समेत संलग्नता पाइएको बताएको छ। आयोगले सबै पक्षसँग मानवाधिकारको सम्मान गर्दै आआफ्ना मागहरू शान्तिपूर्ण तरिकाबाट राख्न समेत आग्रह गरेको छ। वृहत शान्ति सम्झौता पश्चात पनि राज्य र विद्रोही माओवादी मूलत राजनैतिक मुद्दाहरूमा मात्र केन्द्रित हुँदा अन्य क्षेत्रहरूको अवस्था संकटमा पर्दै गएको छ। Kishore Kumar Paudel, ANA.com.np।